प्रभु तपाईहरुसँग हौन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा होस् तपाईलाई हे प्रभु। यीशु त्यहाँबाट जाँदै गर्दा दुईजना अन्धाहरूले यसरी कराउँदै पछ्याए, दाऊद पुत्र, हामीमाथि दया राख्नुहोस्। उहाँ घरभित्र पसेपछि ती अन्धाहरू उहाँ कहाँ आए। यीशुले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भन्ने विश्वास लाग्छ? तिनीहरूले उत्तर दिए, लाग्छ प्रभु। तब उहाँले यसो भन्दै तिनीहरूको आँखा छुनुभयो, तिमीहरूले विश्वास गरे जस्तै होस्। तिनीहरू आँखा देख्ने भए। यीशुले कडा आदेश दिनुभयो, हेर, कसैले यो थाहा नपाउन्। तर तिनीहरू बाहिर गई सारा देशभरि उहाँको सुनाम फैलाइदिए। प्रभुको सुसमाचार। प्यारा ख्रिस्ट भक्तगण, आज हामी आगमनको पहिलो सप्ताको शुक्रबारमा छौँ अनि आजको सुसमाचार सन्त मत्तीको सुसमाचार 9 अध्यायको 27 देखि 31 सम्म हामीले सुन्यौँ। अनि यहाँ सुसमाचारमा विशेष हामीले सुन्यौँ यीशु ख्रिस्टले दुईजना अन्धाहरूलाई निको पारेको, दृष्टि दिएको चमत्कारको काम आज हामीले सुन्यौँ। अनि तपाईँहरूको अगाडि म आज विशेष यी दुई अन्धाहरूले चङ्गाईदाता यीशु ख्रिस्टसँगको यो एउटा एन्काउन्टर, यो भेटमा कस्तो खालके प्रोसेस अथवा कस्तो खालके स्टेप बाई स्टेप छ त्यो तपाईँहरूको अगाडि राख्न चाहन्छु। आज यी दुई अन्धाहरूले चङ्गाईदाता यीशु ख्रिस्टसँग उहाँहरूको भेट भयो। अनि यो भेट हुनुको निम्ति पहिलो स्टेप उनीहरूको थियो यो प्रणालीमा, यो प्रोसेसमा डिजायर अथवा चाहना। They desired to see Jesus and they were seeking for Jesus. यीशुलाई उहाँहरूले खोजिरहेका थिए, चाहना यीशुलाई भेट्ने। त्यही कारण त उनीहरूले पुकारे ठुलो स्वरमा। इमेजिन गर्नुहोस्, यीशु ख्रिस्ट त्यस्तो भिडमा जाँदाखेरि पनि, अन्धा भए तापनि उनीहरूले यीशु ख्रिस्टलाई ठुलो स्वरमा कराएर दाउद पुत्र हामी माथि दया गर्नुहोस् भन्दै यीशुको पछि पछि लागेको कुरा आज हामीले सुन्यौँ। उनीहरूले यीशु ख्रिस्टले मात्र हामीलाई निको पार्न सक्छ भन्ने एउटा भित्रबाट एउटा विश्वास, साथै उहाँहरूले यीशु ख्रिस्टलाई भेट्नुपर्छ आज भन्ने एउटा चाहना अनि एउटा खोज, यीशुलाई खोज्ने काम उहाँहरूले गरे। First step. Second स्टेपमा जब उनीहरूले आफ्नो यो चाहना, आफ्नो यो विश्वासलाई प्रकट गरे, त्यहाँनिर उनीहरूलाई एउटा चुनौती आउँछ। विश्वासको जीवनमा चुनौती आउँछ। यीशु ख्रिस्टले उनीहरूलाई एउटा प्रश्न गर्छ कि तिमीहरू विश्वास गर्छौ म तिमीहरूलाई निको पार्न सक्छु भनेर? यो त उनीहरूको निम्ति एउटा चुनौती थियो। उनीहरूले कति चाहना गरेका थिए, विश्वास गरेका थिए यीशुले निको पार्न सक्छ, तर अब जसले निको पार्नु पर्ने उसले नै भन्दैछ तिमीहरू विश्वास गर्छौ कि म निको पार्न सक्छु भनेर, भरोसा छ के भन्ने खालको कुरा, एउटा चुनौती। हाम्रो विश्वासको जीवनमा जब पनि हामी पनि यीशु ख्रिस्टको खोजीमा हुन्छौँ, जब हामी पनि आफ्नो विश्वासको नेत्रहरूले यीशुलाई पुकार्दै अगाडि बढ्छौँ नि, विश्वासको जीवनमा यो खालको चुनौती धेरै आउँछ हाम्रो जीवनमा पनि। त्यो चुनौती आउँदाखेरि चाहिँ हामी कस्तो प्रकारले अगाडि बढ्छौँ? ती शहीदहरूलाई हेर्नुहोस्, ती साधु सन्तहरूलाई हेर्नुहोस्। आज किन हामी सन्तहरूलाई, ती शहीदहरूलाई हाम्रो क्याथोलिक धर्ममण्डलीमा हामी सम्झन्छौँ, उनीहरूलाई हामी नमुना अथवा उदाहरण मान्छौँ? किनभने उनीहरूले विश्वासको जीवनमा अगाडि बढ्दाखेरि यस्तो चुनौतीहरूलाई सामना गरेका थिए, यहाँसम्म कि आफ्नो प्राणको पनि बलिदान दिनुको निम्ति उनीहरू पछि हटेका थिएनन्। त्यो चुनौतीहरूलाई उहाँहरूलाई सामना गरेर अगाडि बढेका थिए। हाम्रो विश्वासको जीवनमा चाहना गरेर अगाडि जब हामी बढ्छौँ, म पनि राम्रो ख्रिस्ट भक्त हुन्छु भन्दै चाहना गरेर अगाडि बढ्दाखेरि धेरै यस्तो चुनौतीहरू आउँछ है। कोही बेला हामी लड्छौँ, कोही बेला हामीलाई लडाउँछ, खुट्टा तान्नेहरू आउँछन्। यो चुनौतीहरू हामीले सामना गर्नुपर्ने हुन्छ। त्यो चाहिँ दोस्रो स्टेप। अब तेस्रो स्टेपमा चाहिँ छ, अब यो चुनौतीहरू आउँदाखेरि यसलाई हाम्रो प्रतिक्रिया कस्तो छ, यसलाई हामी कस्तो रेस्पोन्स छ हाम्रो, त्यो रेस्पोन्सको आधारमा, हाम्रो त्यो प्रतिक्रियाको आधारमा हाम्रो विश्वास अझ ज्वलन्त बनिन्छ, अझ नवीनीकरण हुन्छ हाम्रो विश्वासको, अनि हाम्रो विश्वास अझ गहिरो हुँदछ। आज ती दुई अन्धाहरू हेर्नुहोस् त, उनीहरूले हामीलाई विश्वास छ, यस तपाईँले गर्नु सक्नुहुन्छ, हामीलाई निको पार्नु सक्नुहुन्छ। त्यो चुनौती एउटा सानो आएको थियो, स्टम्बलिङ ब्लक, तर त्यसलाई उहाँहरूले एउटा पोजिटिभ, एउटा सकारात्मक प्रतिक्रिया दिँदाखेरि उहाँहरूले देख्ने भए, उहाँहरूको विश्वास अझ ज्वलन्त भयो, अझ गहिरो भएर गयो। आज हाम्रो त्यही हो, जस्तै बाधा विघ्न आओस् हाम्रो विश्वासको जीवनमा, हामीले तर पनि परमेश्वरले गर्नु सक्नुहुन्छ, हुन्छ भनेर हामी अगाडि बढ्यौँ भने हाम्रो पनि विश्वास अझ गहिरिएको हामी अनुभव गर्छौँ अनि हाम्रा पनि नेत्रहरू खोलिन्छन्। त्यो दुईजना अन्धाहरूको सायद शारीरिक नेत्रहरू मात्र खोलिएका छैनन्, आज उनीहरूको विश्वासका आँखाहरू, उनीहरूको आध्यात्मिक आँखाहरू पनि आज उघारिएका छन्। हाम्रो जीवनमा पनि त्यही हो। हामीले पनि त्यो चुनौती बाधा विघ्नलाई सामना गरेर एक स्टेप अगाडि बढ्न परमेश्वरमा भर परेर अगाडि बढ्यौँ भने हाम्रा पनि नेत्रहरू खोलिनेछन्। मिसाको समयमा साधारण रोटीको सट्टामा यीशु ख्रिस्टलाई देख्ने, नेत्रहरू हाम्रो खोलिनेछन् प्यारा ख्रिस्ट भक्तगण। अनि चौथो अनि अन्तिम स्टेप चाहिँ के रहेछ भन्दा यीशुले के भन्छन्, यो कुरा कसैलाई पनि नभन्नु भन्छ, तर यो दुईजना अन्धाहरूले के गर्छन्, उनीहरू गएर यीशुको त्यो सुनामलाई फैलाएको अथवा प्रचार गरेको आज सुसमाचारले हामीलाई भन्दछ। हामीले पनि जब यो विश्वासको जीवन पाउँछौँ, जब हामीले पनि एकदमै विश्वासमा यीशु ख्रिस्टलाई अनुभव गर्छौँ, धेरै धेरै राम्रा राम्रा कुराहरू हाम्रो जीवनमा, आध्यात्मिकतामा, हाम्रो यो धार्मिक जीवनमा असल असल आशिष कृपाहरू, अचम्मका कामहरू हाम्रो जीवनमा जब हामी अनुभव गर्छौँ, हामी चुपो लागेर बस्नु हुँदैन प्यारा ख्रिस्ट भक्तगण। हामीले त यो कुराको त प्रचार प्रसार गर्नुपर्ने हुन्छ। म सधैँ भन्ने गर्छु नि है, चेला अनि प्रेरितमा भिन्नता त्यही हो। चेला को हो? चेला ती व्यक्तिहरू हुन् जो गुरुको पाउनेर बसेर गुरुबाट कुराहरू सिक्छन्, गुरुको जीवनलाई हेरेर अनुभव गर्छन्। तर प्रेरित चाहिँ को? प्रेरित पठाइएका व्यक्तिहरू हुन्। जे जे चेला हुँदाखेरि सिकेका छन् त्यो कुरोहरूलाई प्रचार प्रसार गर्ने मिसनरीको रूपमा जानेहरू चाहिँ प्रेरितहरू, 12 प्रेरितहरू। आज हामी प्रत्येक ख्रिस्ट भक्तहरू पनि चेला हुनु मात्र चाहिँ बोलाएका होइनौँ प्यारा ख्रिस्ट भक्तहरू, हामी चाहिँ प्रेरित पनि हुन बोलाएका हौँ। पहिला हामी चेला हुनुपर्छ, चर्चमा आउनु पर्यो, संस्कारहरूमा भाग लिएर यीशु ख्रिस्टलाई, कृपाहरूलाई अनुभव गर्नु पर्यो। त्यसपछि चर्चबाट बाहिर निस्केपछि, मिसा सकेर बाहिर निस्केपछि चाहिँ प्रेरितहरू भएर हामी जानुपर्छ नि त। हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको त्यो असल असल कार्यहरूको बखान गर्दै, विश्वासलाई बाँड्दै, साक्षी दिँदै हामी अगाडि जानुपर्ने हुन्छ। तसर्थ आजको सुसमाचारमा यो दुई अन्धाहरूले सिकाएका यी चार कुराहरू, पहिलोमा यीशुलाई एन्काउन्टर, भेट्ने इच्छा, डिजायर हाम्रोमा हुनु पर्यो। दोस्रोमा चुनौतीहरू आउँछै आउँछ, यसलाई सामना गर्नु पर्यो। तेस्रो, त्यो चुनौतीहरूलाई सामना गरेपछि हाम्रो विश्वास अझ नवीनीकरण भएको, गहिरिएको अनुभव गर्नु पर्यो। अनि हाम्रा नेत्रहरू शारीरिक मात्र होइन, हाम्रो आध्यात्मिक, हाम्रो स्पिरिचुअल आइजहरू पनि खोलिएको अनुभव गरेपछि ती सबै असल कार्यहरूको बखान गर्नु प्रचारकहरू, प्रेरितहरू भएर हामी अगाडि बढ्नु पर्छ। आमेन।